राशि रहेको छ 2083 सालका लागि राहुको प्रभाव के कस्तो रहेको छ यसका बारेमा मैले विशेष रूपमा चर्चा गर्नेछु। राहु ग्रहले तपाईँको जीवनमा के कस्ता प्रभावहरू लिएर आउनेछ, रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य आदि, देश विदेश, बिजनेस, व्यापारहरू, आफ्नो प्रेम, वैवाहिक, सन्तान, शिक्षा, दीक्षा, नोकरी, पेसा, जुनसुकै क्षेत्रमा होस्, यो राहुको प्रभाव मकर राशिका लागि के कस्तो रहेको छ यसका बारेमा मैले अत्यन्तै महत्त्वपूर्ण बारेमा चर्चा गर्नेछु। सबैजनाले भिडियोलाई हेर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। एकदमै महत्त्वपूर्ण भिडियो आजको विशेष श्रृङ्खलामा रहेको छ। जति पनि हेर्दै हुनुहुन्छ त्यो एकदमै तपाईँको लागि इम्पोर्टेन्ट छ। 2082 सालभन्दा 2083 साल के कस्तो छ त्यसको बारेमा चर्चा गरिनेछ र मकर राशि लिएको छु, राहुको प्रभाव। सबैजनाले जति सक्नुहुन्छ सेयर गर्न नबिर्सनुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, देश विदेशको संसारको कुनै पनि कुनामा हुनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तुसँग सम्बन्धित कुनै जानकारी लिनु छ, ग्रह पूजा पाठ हवन, यसै गरी भागवत कथा, विवाह, व्रतबन्ध आदि जस्ता विषयमा पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। 2083 सालको मकर राशि एकदमै महत्त्वपूर्ण हुनेवाला छ। सबैजनाले भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिन म अनुरोध गर्दछु। हामीले आज यसको बारेमा चर्चा गर्नेछौँ। 2083 साल जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि राम्रो नराम्रो प्रतिफल, शुभफल, अशुभफल, भाग्य दुर्भाग्यको बारेमा मकर राशिको बारेमा अत्यन्तै महत्त्वपूर्ण चर्चा गरिनेछ। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला। यो वर्ष मकर राशि भएका व्यक्तिलाई राहुको किसिमले केही कामको कर्मको क्षेत्रमा राम्रो प्रतिफल दिए पनि तपाईँको लागि कता कता सूर्य, मङ्गल, बुध एकपछि अर्को गर्दै मकर राशिमा यसरी तपाईँको प्रवेश गर्दाखेरि जसका कारणले उहाँहरूलाई सकारात्मक परिवर्तन गर्नमा र मद्दत गर्नमा सहयोग गर्नेछन्। यस समयमा व्यापक रूपमा तपाईँको केही महत्त्वपूर्ण क्षेत्रहरूको निर्णय लिन सक्नुहुनेछ र व्यावसायिक रूपमा यो वर्ष र राहुको कारणले पनि तपाईँलाई चाहिँ अनुकूल नै देखाएको देखिन्छ र कहीँ न कहीँ फेरि धक्का पनि नदेला भन्न सकिँदैन, किनकि यो वर्ष तपाईँको आर्थिक स्थिति र पहिलेको घर तपाईँको पहिलो घरमा गोचर गर्नेछ। राहुको यो गोचरले जीवनमा तपाईँलाई चाहिँ केही राम्रा नराम्रा प्रतिफल, परिणाम, अशुभ फल, भाग्य दुर्भाग्य ती कुराहरू जोडिन सक्छन्। मनमा कुविचार, तीक्ष्ण बुद्धि, क्षमता, प्रभावहरू तपाईँको जीवनमा जोडिन सक्ने देखिन्छ र सर्कल साथीको बिचमा आकर्षितको योगहरू देखिएको छ। बढी समय बिताउनु पर्ने योगहरू छन्। पारिवारिक जीवनमा विशेष गरेर जीवनसाथीको समस्या, तनावको स्थितिहरू, द्वन्द्व, वाद विवादहरू, अप्ठ्यारा परिस्थितिहरू, बिना नसोचिकन नचाहेका कुराहरूमा बोल्न चाहिँ नथाल्नुहोला। यसले वाणीलाई प्रभाव पार्दिन सक्छ, समस्या पार्दिन सक्छ, समस्या निम्ताउन सक्छ। त्यसका कारणले गर्दा पनि तपाईँले विशेष गरेर ख्याल गर्नुपर्ने स्थिति देखिएको छ। हतारमा निर्णय चाहिँ लिने काम कुनै पनि नगरिदिनु होला, किनकि यसले पनि तपाईँलाई प्रभाव पार्न सक्छ, गाह्रो बनाउन सक्छ। होसियार हुनुपर्ने समयको योगहरू देखिन्छ। कहीँ न कहीँ बाधक र समस्याको योगहरू आएका कारणले गर्दाखेरि यति बेलाको समयमा मकर राशिका व्यक्तिहरूलाई यो समय आफ्नो प्रियजनको सल्लाह सुझाव, सुरुमा तपाईँको सुझाव कठोर अप्रिय पनि लाग्न सक्ने सम्भावना छन्। त्यसका कारणले गर्दाखेरि कता नराम्रो सपनाहरू देखिने, समस्याहरू निम्तने, तीखो बुद्धिको प्रयोग गर्नु पर्यो। शैक्षिक क्षेत्रका गतिविधिहरूमा फाइदा लिनु पर्यो। बच्चाहरूको सम्बन्धी चिन्ता हुन सक्छ। सकारात्मक र रोमान्स र रोमान्टिक सम्बन्धमा गहिरो पार्टनरलाई खुसी पार्ने, सन्तुष्ट र राख्न इमान्दारिताको प्रयासहरू, तपाईँको लामो दूरीको यात्रा, भविष्य तपाईँको लागि जिम्मेवारी अत्यन्तै बुबाप्रतिको जिम्मेवारीहरू बलियो महसुस गर्न सक्ने, उहाँलाई समर्थनको योगहरू, अर्थपूर्ण तल्लावहरू यद्यपि समाधान भएर अगाडि बढ्नुभयो भने खुसी महसुस हुन सक्ने देखिन्छन्। अर्थ भावहरू देखिन सक्छन्। फेरि पनि तपाईँ विभिन्न कार्यहरूलाई लिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। विभिन्न मानिससँग जोडिन सक्नुहुन्छ। व्यक्तिगत जीवनमा तपाईँको जोगिनुपर्ने स्थिति देखिन्छ, किनकि यति बेलाको समयमा 2083 साल खर्च आम्दानी राहुलले गराइराख्नेछ। सामाजिक सर्कलहरूमा तपाईँको यही आधारमा ऊर्जावान महसुस गराउन सक्छ। भविष्यवाणी अनुसार विभिन्न स्रोत साधनबाट प्रतिनिधि क्षमताहरू नाफा घाटा दुवै देखाइरहेको छ। त्यसका कारणले हरेक कुराहरू नबुझिकन हतारमा लिएका निर्णयले तपाईँलाई कष्ट दुःख दिन सक्ने भएको कारणले गर्दा ती कुराहरू एकदमै बुझेर मात्रै अगाडि बढ्नुभयो भने राम्रो हुन्छ, नत्र चाहिँ तपाईँको लागि केही प्रकारका कठिनाई स्थितिहरू, बाधाहरू, समस्याहरू एकपछि अर्को ल्याइदिन सक्ने योगहरू छन् र यसमा पनि विचार गर्नुपर्यो। मकर राशिका व्यक्तिहरूलाई पारिवारिक, धन, बाणी, अस्पताल, जीवनशैली त्यति खर्च गर्नबाट चाहिँ जोगिनु पर्यो। आफ्नो बोलीमा कठोर हुनसक्छ, छलीहरूबाट जोगिनु पर्यो, समाधान रहनु पर्यो, जुटाहरूबाट जोगिनु पर्यो। पारिवारिक सदस्य बिचमा केही बाहिर समस्याहरू आउन सक्छन्। वालेटहरू चाँदीको तपाईँको एउटा वालेटमा त एउटा चाँदीको सानो टुक्राहरू राख्नुहोला।
राहुको प्रभाव कम गर्नका लागि भनेर भनिएको छ। 2083 सालको मकर राशिका व्यक्तिहरूलाई अत्यन्त महत्त्वपूर्ण हुन सक्छ, किनकि तपाईँको पहिलो घर र स्वर व्यक्ति निर्णयको घरमा कब्जा गर्ने भएको कारणले अर्थ राहुको प्रभावले मन, विचार, बुद्धिलाई प्रत्यक्ष रूपमा प्रभाव पार्न सक्ने भएका कारणले तपाईँको साथीहरू सामाजिक सर्कलमा बढी आकर्षितको योगहरू तपाईँलाई सङ्गत र समस्या सामान्यता हुन सक्छ। कहीँ न कहीँ तपाईँको यो पारिवारिक जीवनमा विशेष गरी जीवनसाथीप्रतिको दूरीको सिर्जना गर्न सक्ने गलतफहमी, द्वन्द्व, बाधा, स्वतन्त्र चाहियो तपाईँलाई भन्ने जस्तो स्थिति हुनसक्छ। त्यसका कारणले गर्दाखेरि 2083 साल काम गर्नमा प्रतिबन्धता गर्न सक्छ, व्यक्तिगत जीवनमा सम्बन्धहरू आदि हुन सक्छन्, प्रियजनसँगको सम्बन्धमा तपाईँलाई कठोर गर्न सक्छ, व्यवस्थापन गरेर समस्याको समाधान गर्ने कोसिस गर्नु पर्यो। सकारात्मक बुद्धि, शैक्षिक क्षेत्र, शिक्षा, समर्थन बलियो योगहरू बनाएर अगाडि बढ्नुपर्ने, तपाईँसँग बच्चासँगको चिन्ताहरू हुनसक्छ। मकर राशिका व्यक्तिलाई गहिरो कर्तव्य आदि समस्याहरू, बाधाहरू, अर्थपूर्णता, गलत दिशाहरू हुन सक्छन्। त्यसका कारणले नकारात्मक प्रभावबाट जोगिएर, गलत सङ्गतबाट जोगिएर अगाडि बढ्नुपर्ने स्थितिहरू तपाईँको ग्रह गोचरमा देखेको छ। सामान्यतः रूपमा शनिबारको दिनमा ओछ्यानको छेउमा मयुरको पङ्खहरू राख्नुभयो भने तपाईँहरूको लागि राम्रो हुनसक्छ, किनकि मकर राशिका व्यक्तिहरूका लागि यो समयमा चाहिँ त्यति राम्रो देखिँदैन, किनकि तपाईँको दोस्रो घरमा राहुको कारणले ब्याङ्क खातामा खर्च, थप खर्च, पारिवारिक जीवनमा नैतिकता, मूल्यवान स्थिति, भौतिक सम्भावनाहरू तपाईँको जीवनमा राहु दोस्रो घरमा रहेको छ। यसका कारणले गर्दाखेरि विभिन्न बाचाहरू, कसमहरू तपाईँको लागि प्रतिफल निश्चित रूपमा सेवन, गाडी चलाउँदा, सवारी साधन हाँक्दाखेरि तपाईँको लागि विषयुक्त पीडितहरू खानुहरूबाट जोगिनु पर्यो, मैदा, चिसो आदि चिजबाट जोगिनु पर्यो, बाणीलाई नियन्त्रण गर्नु पर्यो। सामान्यतः रूपमा तपाईँलाई प्रभाव पार्छ, थप उल्टो परिणाम दिन सक्छ, त्यसका कारणले पनि जोगिनुपर्ने स्थिति छ। मकर राशिका व्यक्तिलाई केही क्षेत्रमा समस्या, सङ्कट, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू, व्यावसायिक क्षेत्रमा पनि समस्याहरू र केही सकारात्मक प्रभावहरू कठिनाइ आउने भएको कारणले विद्यार्थीहरूका लागि पनि परिश्रम गर्नुपर्ने, वैवाहिक जीवनमा अत्यन्त केही क्षेत्रमा शुभ परिणाम, पारिवारिक जीवनमा केही शुभ परिणामहरू छन्, तर समस्याबाट बच्ने कोसिस गर्नुपर्यो। त्यो समस्यालाई कसरी समाधान गर्ने भन्ने त्यो कुरातिर लागेर अगाडि बढ्नुपर्ने हुन्छ, नत्र चाहिँ तपाईँको जीवनमा अलिकति कठिनाइ, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू जीवनमा आउन सक्छन् र केही प्रकारको त्यस्तो अप्ठ्यारो पनि देखिन्छ। राधेश्याम हर हर महादेव। यहाँहरूलाई म यो भिडियोबाट बिदा चाहन्छु। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, अनलाइन मार्फत चिना देखाउन चाहनुहुन्छ, पूजा पाठ, ग्रह स्वस्ति शान्ति, भागवत कथा, श्रीमद् भगवतहरू त्यस्ता लिएर तपाईँले देश विदेशमा हाम्रो टिमसहित उपस्थित हुनेछ। देश विदेशमा हामी उपस्थित हुनेछौँ र तपाईँले चाहिँ कुनै पनि विधि विधानहरू आदि त्यस्तो समस्यामा ग्रस्त हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ स्क्रिन नम्बरमा देखाइएको नम्बरमा। र यो 2083 सालको मैले मकर राशि लिएको थिएँ। मकर राशिको लागि हेर्दाखेरि चाहिँ अलिकति मध्यम अवस्था, अलिकति राहुको प्रभावहरू अलिकति खराब देखिएको छ। त्यसका कारणले गर्दाखेरि यसको
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।